म त धेरै पढ्छु अनि म त बाल क्लबमा पनि आबद्ध छु। म त ठुलो भएपछि बाल अधिकार कर्मी बन्छु अनि सानसाना भाइ बहिनीलाई आफ्नो अधिकारको बारेमा भन्छु। म पनि धेरै पढ्छु अनि तपाईँहरू पनि धेरै पढ्नुहोस्, राम्रो होइन असल मान्छे बन्नुहोस् ल।
मलाई नि धेरै पढ्न मन लागेको छ, पाइला जस्तै बन्न मन लागेको छ, डाक्टर बन्न मन लागेको छ, तर के गर्नु बाउले पढ्न जान दिँदैनन्।
म तिमीलाई कति धेरै माया गर्छु। अनि हिजो मैले फोन गर्दाखेरि किन नउठाएको नि? तिम्रो दादाले उठाउनु भएको थियो, झन्नै मारेको। मलाई त गाली गरेर को त मेरो बहिनीलाई फोन गर्ने भनेर थर्काए। म त डरले झन्नै भएको।
हो नि, हिजो तिमीले फोन गर्दा दाइले फोन उठाएछन् अनि को हो त्यो भनेर मलाई कसरी कराएको थिए। अनि मैले त मेरो स्कुलको साथी हो भनिदिएँ नि। अनि पदु, मैले एउटा चाउचाउ ल्याएको छु, हामी उता गएर खाउँ न है।
चाउचाउ मात्रै? मलाई त अरू पनि खानु।
क्या कस्तो हो तिमी? आऊ।
ओइ, तँ पनि आएको यार।
आएको त पढ्न आमामा यार।
तँ पनि पढ्न आएको?
अब आउनु पर्यो नि त यार, हेर्न।
हेर यार, हामी पनि पढ्न हिँडेको नि त।
पढ्ने नि कि अनि कटुला रहेको छ त पढ्नलाई।
मलाई पाठ त मुसाले खाइदियो यार।
पढ्न आउनु पर्यो नि त, कहाँ ढोक्रोमा हालेर राख्यो होला अनि।
तैँले कुर्का फुर्का पनि हेर्ने पढ्न आएको छु भन्नु पर्यो।
सुन यहाँ।
अब
के गर्नु, अस्ति 2 दिन नआएको नि, त्यही भएर।
हो र?
हो त नि।
ओइ लु, हामी आज यस्तो गर्ने।
के गर्ने?
त्यो छ नि रिते निकै पढ्छु भन्थ्यो नि, त्यसको कपी चोरेर देखाइदिने।
चोर्ने भन्दा नि त्यसलाई
तैँ आएर बस, मुला, म त जाने चोर्ने।
अनि त्यसले सरलाई, अनि त्यसले चोरेको सरलाई भनिदियो भने त के गर्छस्?
तैँले खान्छ नि।
हान्छस् तैँले। अनि सुन यता सुन, अब तँलाई भेट भइहाल्यो, कति दिनपछि भेट भएको हुन्छ।
तैँले भनिदिने। चुरोट? खोइ, खान्न म।
आइज न, मुला होइन, कस्तो पानीमाथि ओभानो बसिहाल्छ क्या यो।
खोइ, म खान्न।
आइज न।
अरे, खान्न भन्ने त मुला अहिले।
आइज न। एक शर्त, एक शर्त।
बाबुले थाहा पायो भने मलाई के?
बाबुको अगाडि नपर्दा भइगयो नि त।
हुँदैन।
आइज न, आइज, एक शर्त, आइज न, हेर फेरि।
अब
साथीको नातै छैन नि फेरि।
ल, करेको त छ नि, खाइदिन्छु नि त ल।
लाइनमा आइहाल्छ केटो।
यो मुलाले यार फसाउने भयो नि त यार।
म गाउँछ देखिस् त।
यहाँ रिस गर्की।
एउटा मलाई
ए तिमीहरू यहाँ नबस्थे नबस्थे, तिम्रो क्लासमा पढाइ भएको छैन? सर जानु भएको कोठामा? अनि तिमीहरू एकैचोटि बाहिर कहाँ किन निस्केको? टिफिन भएको छ अहिले?
टोयलेट।
अनि टोयलेट एकैचोटि निस्किनु सबैजना।
सर ऊ आयो अनि
अनि गुस्सा पहिला आउँछ एकैचोटि, तेरो गु आयो तँलाई मैले तिमीहरूको
सर पखाला लागेको छ क्या?
पढ्न एक रति केही छैन, तँलाई पढ्न लाग्छ, तँलाई पढ्न लाग्यो के लाग्यो मलाई? त पढाउन यहाँ आइज, तँ यहाँ आइज, तँ यहाँ आइज, हेर हेर तँलाई चुप लाएर बस है, मेरो पदम र सदम यहाँ आइज।
पदुको त के गर्नु?
यता आइज, राम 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 राम, पढ्न आएको छ नि, कपाल हेर्ने हो, तँलाई कपाल कसले काट्नु लागेको तैँले? तँलाई कपाल कसले लाग्यो भन् त? ल 5 क्लासमा कतिचोटि फेल भइस् कसिएर भन्, सबैले सुन्ने गरी भन् त।
दुईचोटि।
5 क्लासमा दुईचोटि यसमा पास हुन्छस्? पास भएनस् भने नि तँलाई राम्ररी कोठामा जा। अर्को कहाँ छ मुन्द्रे? खोइ मुन्द्रे दारी सारी फुलेर पुरै सेतै भइसक्यो, तँलाई डरले त मेरो यहीँ छ, यहीँ छ। तँलाई चाहिँ पढ्नु पर्छ कि पर्दैन भन्छ? आज म्याथको होमवर्क गरिस्?
सर गरेन।
गर्छस् त। त्यो रिताको चोर्छु भनेर खुब ठुलो ठुलो पर अघि सल्लाह गरेको पनि मैले सुनिरहेको थिएँ, हो कि होइन भन् त?
होइन सर, एउटा बाँकी थियो अनि त्यो भएर।
तँलाई अरू पनि गर्नुपर्छ कि एउटा मात्रै गर्नुहुन्छ? कपाल काटेको हेर, यो कपालको गतिविधि के र यो जिगुटा। तँलाई स्कुलको अलि ठुलो विद्यार्थी सबैलाई सिकाउला भनेको त आफैमा बिग्रिरहेनछ। हेर जुङ्गा फुलेर सेतै भएछ, यस्तो बुढो भएर तँलाई अर्को कतिचोटि फेल भइस् भन् त?
सर 5चोटि।
5चोटि। योचोटि पास गरिस् भने मेरो स्कुलबाट तँलाई लात हानेर निकाल्न सकिन्छ भने त मैले झन् त कोठामा गएर पढ्छ। अर्को कहाँ हो अर्को त्यो? खोइ अर्को त्यो डल्ले डल्ले कालो कालो अर्को छ नि त यहाँ। यहीँ।
तेरो चाहिँ के हो यो पारा?
ड्रेस खोइ तेरो, ड्रेस खोइ, ड्रेस खोइ तेरो। यो कपाल के हो यस्तो? यो स्कुल आएको मान्छे त कपाल हेर्न, कपाल तेरो कपाल, यस्तो कपाल पार्ने यो?
हँ? स्कुल आउँदा यसो कपाल पार्छ पार्दैन सबैले?
कालो पार्छु सर, पार्छु।
भोलि कालो पार्छ नि त 5 क्लास फेल आएको कतिचोटि भयो भन त?
दुईचोटि त हुन्छ।
खालि 5 क्लास होइन, त फर्को क्लासभित्र गयो राम्ररी। के गर्ने हेर्नु एउटा ड्रेस कपाल खोइ
ढोको थियो।
अलि राम्रो पढ्ने अलिक केही गर्छ कि भनेको यो पनि अलि ड्रेस नलाइकन आउनु थाल्यो। धोयो भनेर अब जिन्सको प्यान्ट लगाएर आउनु पऱ्यो होइन? तँलाई संस्कारहरू केही छैन, बाहिर निस्केर कुदिएको छ, यिनीहरूको पाला हेर्नु यिनीहरू पाला सबैजना भित्र गएर राम्ररी पढ।
सर मैले नोट बनाएर ल्याएको छु,
ल ठिक छ, तिमीले नोट ल्यायो भने अफिसमा लिएर आऊ, म अफिसमा हुन्छु है।
बाटोले मलाई साथ दिनु।
यहाँनिर हेर्न, यहाँ मेरो कानै तानेर
आया मर्न आँटेको सर, यो कस्तो
यहाँ कस्तो सुन्नै उठ्या छ।
संसारले गर्दा हो नि यार। म तमुलाई म स्कुलै आउँदिनँ भनेको, तमुलाई जाउँ भनिस, अब के गर्नु त भनेर आइयो।
कहिले मैले गर्दा नि
आया पैसा त्यसलाई त अफिसमा लिएर गएको थिएँ यार।
त्यो रीतिको सरको चले जस्तो लाग्यो मलाई।
ए त्यो रितेको रे यसको छ क्या रे?
मलाई त्यस्तो लाग्छ। हेर्नु जाउँ न, हामी झ्यालबाट हेर्नु जाउँ न।
त्यसको म तँ हेर, अर्कालाई म हेर्छु। यता म होमवर्क यत्रो खाइयो यार। आया घरमा त बाउले
म पनि यसपालि पास गरेँ त्यो सरको लागि होइन, सरको चाहिँ बानी लायो, सानैदेखि लायो बानी, के गर्नु त नि यार।
अब लु भइगयो, लु हिँड्छौँ भन्न।
अनि सुन्न, यता सुन्न, अब के गर्ने भने नि हामी यहाँबाट भट्टीतिर जाउँ,
तेरो मन हुँदैन,
त्यहाँ बस्ने अनि दबाका हानौँ। अनि
मुला हुँदा हुँदा भट्टीमा जब भन्दो रहेछ यार।
के गर्ने त्यो भन्छ, के गर्ने भन्छ, के गर्ने
बरु यसो गरौँ, अब राम्ररी पढ्नु पर्ला जस्तो लाग्यो होइन?
अब के गर्ने? सुन, रितेकोमा जाउँ, रितेलाई सम्झाउँ।
अँ भन् फेरि रिते
के गर्ने त लुमा केही जान्ने क्लासमा जान्ने भनेको त्यही रिते हो। सरको लुकु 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 सर यस्तो यस्तो हो गरी पनि भन्थ्यो जहिले पनि त्यसले। अनि त्यसको पछि सरको जाउँ भने
खोइ मेरो त पाए पनि हो खै यार, अब त यस्तो लाएर त आउनु भन नि यार।
बाउलाई आज सम्झा होइन, अनि बाउलाई पाएपछि पनि भन् पैसा देखाइयो त भन्, तिमी सम्झा न बालाको।
लु भइगयो, अब जाउँ है।
ए कृष्ण आउँदैछ के? ए कृष्ण, तेरो पढ्न जाने बेला भएको छैन के होला? ए ल ल नजा। ए सीता, यसले कानै सुन्दिन फेरि। ए सीता, त पढ्न जाने बेला भएन।
जाँदिन।
ए ल ल नजा, कहिले पनि जानिनस् तँ त। ए रामे, ए रामे, पढ्न नजाने त आज के होला? स्कुल जाने बेला जहिले पनि लुगा धुनुपर्छ। ल ल धोइबस। स्कुल जाने बेला भयो सबैलाई डाँडै थर्किने गरी, डाँडै झर्ने गरी कराउँदै टुक्रिँदै हिँड्नुपर्छ। कहिले पनि स्कुल जान खोज्दैनन्, सबैजना मेरो रिस गर्छन्। त्यही डल्ली दिते पढोस् भन्छन्, कोही पनि राम्ररी पढ्दैन, मेरो रिस गर्छन्, कपी चोर्छन्, राम्रोसँग पढ्न आउनु होइन तिनीहरू चाहिँ जहिले पनि त्यस्तै गर्छन्। सबैजनालाई डुक्रिँदा डुक्रिँदा होइन म जान्छु पढ्छु त्यसो।
यता गऱ्यो उता गऱ्यो सुरसुर गऱ्यो केही भेट्दैन। घरको नि के गर्नु, यताउता यताउता गऱ्यो। उहाँ आफ्नो फेरि पारी उहाँ रामेकोले उहाँ गोठाउनु बोलाएको बोलाइछ, गोसला आउँदैन रे। अब जाने पनि यताउता गर्ने भनेको मै पऱ्यो यो गाउँमा, के गर्नु त अब यताउता गऱ्यो। ओ भैँसी पनि कराएर होला फेरि, के गर्नु, घाँस पनि हाल्नै पऱ्यो क्या रे। अब घाँस हालेर पो जानु पर्ने भयो त। हामी कता गयो के गर्नु, अब यताउता गरेँ आफू घरमा एक्लै छु। ल हेर यो गोठको थलो नि हिल्दै हिलो छ भैँसी, अब के गर्नु, अब सोतर काटेर जाउँ भने पनि आफूलाई पारी रामेको गोठाउनु बोलाछन्। अब के गर्नु, बाटुली कता गएछ? ए बाटुली, बाटुली होइन कता गएछ यो?
हजुर बुवा, किन बोलाउनु भएको? स्कुल जान लाग्यो।
स्कुल रे होइन हौ, तँलाई पढेर खान पुग्छ? पढेर को ठुलो भएको छ? खानामा त काम गर्नु पऱ्यो काम।
त्यसो नभन्नु न बुवा, म पढेर बाहिर जाँदा डाक्टर बन्छु, डक्टर बन्छु क्या बुवा, अहिले म स्कुल जान्छु।
अझै मुख बजार्दै बस्न त्यहाँ बसेर। यहाँनिर हेर्दै तेरो आँखा फुट्या यहाँनिर कहिले हिलो छ, स्वेटर काटेर यसो हाल्नु पर्ने। हाम्रो सन्दर्भमा को बनाएको छ डक्टर र पाइलट इन्जिनियर कुरा गर्छ। तँलाई खुरुकोसँगले यहाँनिर छेउला काट्नु छ, मेरो रामेको उहाँ गोठ छाउनु झोला छ, भरे फेरि भात गिरी नपाउलिस्, म हिँडेँ त्यसै गर।
मधु,
अब भन न,
तिमी मलाई कति माया गर्छौ?
यति धेरै गर्छु, यति धेरै गर्छु, यति धेरै गर्छु नि,
के यति धेरै गर्छु भने नि?
माया गर्छु भने नि।
हो छ्या के तिमी?
अनि हो राधिका
मधु सुन न, हिजो क्या त्यो
भन न,
तिमीले फोन गर्दा दाइले फोन उठाएर के के भने भन्थ्यौ नि, त्यही कुराले मलाई त किचकिच किचकिच गरेर अलि नै छैन घरमा। म त घरमा पढ्नै नसक्ने भएँ। यी लुगा सुगा लिएर तिमीसँग पहिला भाग्न आएको।
पहिले भाग्ने?
हामी मन्दिर गएर बिहे गरौँ न बरु।
कहाँको मन्दिर जाने त अब?
तिमीलाई थाहा छैन, ऊ माथिको मन्दिर जाउँ न।
हुन्छ, भागेर हामी घर त नजाउँ।
घर त नजाने, दाइले थाहा पायो भने त मार्छ।
त्यही त, भागेर पोखरा जानुपर्छ।
पोखरा? मलाई पहिल्यैदेखि जानु होला थाहा। पोखरा हामी पोखरा जाने, एकछिन जान्छु न।
पोखरा
हामी पोखरा जाने, हामी पोखरा जाने। कस्तो कस्तो मलाई लडाइदियो।
मेरो आरुलाई के भयो कि?
आया कस्तो?
तेरो थाहा छैन? आउनु छैन, आउँदैन तँलाई? एउटा खुट्टा रहन्छ, अर्को पनि जाला नि फेरि।
वाह राम, वाह पदम वाह, तिमीले धेरै राम्रो काम गरेको देखेँ। तिमीलाई पढेको आखिर यसैको लागि हो? तिमीले रञ्जित जस्तो मान्छेमाथि किन यस्तो अभद्र व्यवहार गर्छौ? आरती लड्नुमा रञ्जितको के दोष छ र? तिमीलाई एउटा कुरा थाहा छैन होला, ऊ पनि हामीसँगै पढ्ने एउटा नयाँ स्टुडेन्ट हो। तिमी किन यसरी बराल लिएर हिँडेको? तिमीहरू पढ्ने बेलामा किन यसरी बराल लिएर हिँडेको? सरले तिमीहरूलाई सोध्दै हुनुहुन्थ्यो पदम र आरती किन पढ्न आएनन् भनेर। तिमीहरूलाई पढ्ने बेलामा यसरी बरालेर नहिँड भनेर मैले धेरैचोटि भनिसकेँ, तर मान्दैनौ। तिमीहरू यसरी बरालेर नहिँड, पढ्ने बेला हो, पढ।
होइन, हामी जेसुकै गरी हिँडौँ, जहाँसुकै जाउँ, तिमीलाई के मतलब? तिमीले पढिहाल्यौ क्यारे, भइगयो नि त।
होइन पदम आरती, तिमीहरू मसँग किन रिसाएको? अब मैले त हाम्रै एउटै गाउँको साथी, एउटै स्कुलमा पढ्ने, राम्रोसँग पढौँ, दुःख सुख बुवा आमाले जसरी हामीलाई पढाउनु भएको छ, हाम्रो जिन्दगी हाम्रै हातमा छ, हामी आफैले बनाऊ भनेर भने। अब भन्दाखेरि म सुन्दा हुन्थ्यो, भोलिपर्सि दुःख पाउँदा अनि थाहा हुन्छ तिमीहरूलाई।
ओहो, कति नै जानी भएर हामीलाई सम्झाउने बाँकी।
त्यही त।
हजुरलाई मेरो जोडी देखेर रिस लाग्यो होला।
अब तिमीहरूलाई भन्दाखेरि मैले रिस गरे जस्तो हुन्छ, झगडा गर्न खोजे जस्तो हुन्छ, भोलि पर्सि दुःख पाउँदाखेरि त्यो रितेले त भनेकी थिएँ भनेर भन्दाखेरि अनि भोलि पर्सि दुःख पाउँदा आया आया गर्दा अनि थाहा हुन्छ।
ए, यस्तो टाढो कुरा के सुन्नु हिँड्न जाउँ।
तैँले नि पाउस् दुःख।
ए, यस्तोको कुरा के सुन्नु? हिँड रञ्जित, बरु म तिमीलाई परसँग पढाउँछु। राम्रोसँग जाऊ है रञ्जित।
आइज ल, ल, आइज ल।
लाम्काने बाख्रा कहाँ गयो? यो बाख्रा त हिँडेको। लाम्काने बाख्रा। बाटुले!
ए गाइस!
आमा आइसक्यो नि त, आज किन स्कुल नआएको? सरले तँलाई सोध्दै हुनुहुन्थ्यो आज बाटुले किन पढ्न नआएकी भनेर। अनि आज बाल क्लबको मिटिङ पनि थियो, त नआएर रोक।
ए जान त भन के भन्नु, बुवाले नजानु, घरको सबै काम गर्नुपर्छ भन्नुभएको छ।
ए, तेरो बुवा पनि कस्तो हुनुहुँदो रहेछ?
तिमीहरू राम्रोसँग पढाऊ है। मेरो त बाई जात्रा डक्टर बनिसक्ने त त्यसै हुने भयो।
आ बाटुले त्यसो भनेर हुँदैन क्या, जे भए पनि तेरो बाला एकचोटि सम्झाउ न, नमागी पो हाल्नुहुन्छ कि। अनि साँच्ची तेरो घर लाने बेला भएन गाई बाख्रा, रात परिसक्यो त।
त्यो एउटा लामखाने बाख्रा कहाँ छोरो बस्छ, आएको छैन, आधी बाख्रा बाँकी नै छ, त जाँदै गर्न, म बिस्तारै आउँछु नि।
ए ल ल, गाई बाख्रा सबै बटुलेर लिएर आए, तेरो बाले फेरि मार्छ, म गएँ घर।
ल ल, यो लामकाने बाख्रा नि खाइदियो नि, धपाउनु त जानु पर्दैन कि।
कति हिँड्नु पर्यो, कति काम गर्नु पर्यो।
होइन, यो घरमा हेको हल्ला हल्ला यस्तो।
के को हल्ला हल्ला हुनु? बुढा भएको काम गर्ने यसरी आइपुगेछन्, घरको धन्दा आफू एक्लै गर्नु परेछ।
धेरै पतर पतर होइन है। अनि त्यो रिता आइछेन आइछेन?
स्कुल लागेको आज बाल क्लबको मिटिङ छ है के छ भन्दै थियो, आउँदै होला नि।
यस्तो बाल क्लब र साल क्लब अब भोलिदेखि स्कुल भयो भने म त खुट्टा सुट्टा भाँचिदिन्छु।
ए भाउ,
यो घरका आइमाईहरूलाई उल्कै हुने भयो। बट अब त खाडा खोल्नु नहुने भयो।
होइन, कति गराउनु सक्या? उमेर छ, पढोस्। बिचारले मैले जस्तो त दुःख नपाओस्। मलाई पनि खै पढाउँछु भनेर ल्यायो, अहिले यो हालत भइरहेछ। छोरीलाई त जसरी हुन्छ पढाउने हो।
होइन, धेरै पतर पतर नगरे, तैँले माइतबाट दाइजो ल्याइदिस्। पढ्नलाई तँलाई बुढेसकालमा पढ्नु पर्ने। अहिले ढाडका करङ सरङ म
होइन, कति दाइजोको कुरा गरे हँ? दाइजो ल्याएर कति दिन ठिक छ?
माइतबाट लुन्ठुन नपाएर बसेको थिएँ, यहाँ मैले टन्न हानिदिएको अहिले एक झापडमा दम फुलिएको छ।
त्यही त खाना देऊ, पढ्न दिएनौ, यहाँ ल्यायौ, पढ्ने बेलामा तिमीले स्याहार गरेर बस्ने, यही भन्न खोज्छ त होला नि।
पढेर चाहिँ कति पाउँथिस् रौ, कति न पढ्ने बाँकी पढ्ने बेलामा आइहालिस् त।
पढेर चाहिँ के पाउँछ? त्यही त
ओहो मालिक नि आइपुग्नु भएछ त। अब त के हो, पढाइ पनि बिहानदेखि बेलुकासम्मै हुन्छ
होइन बा, आज बाल क्लबको मिटिङ थियो अनि बाटोमा पदम आएर थियो अनि बाटेलाई पनि भेटेको छु त्यो गरेर।
होइन? तँलाई ढिलो भयो, अब भोलिदेखि स्कुल गइस् भने म तेरो खुट्टा सुट्टा बाँधिदिन्छु। तेरो बाटुली यसलाई ठिक्क पारे क्या यसको बाउले, न पढ्न दिएछ न बाहिर निस्किन दिन्छ। मजाले भैँसीलाई घाँस घटाएछ, बाख्रालाई घाँस घटाएछ, राखेछ। तँलाई पनि केही बाटो जस्तै पार्नु पर्ने हो क्या। यसको आमा छोरीको त अनुहार देख्दा पनि मलाई
आफ्नो छोरछोरीको त अनुहार सहनु गर्न देखिँदा रिस उठिहाल्छ नि।
अलि राम्रो हुनु भयो नि त। अनुहार भैँसीको कपडा लाताले हाने जस्तो छ।
बाउको कुन गतिलो हो र?
भोलिदेखि यहाँ स्कुल गएको देखेँ भने म तेरो खुट्टा सुट्टा हालिदिन्छु यहाँ। यसको आमा छोरीको तडक भडक।
होइन, कति कराउन सकेका छोरीलाई, कति कराउन सके? पढ्ने बेला त पढ्न दिनु पर्दैन। जहिले कराछ जहिले कराछ, नकराएको भने त दिनै नहुने भयो।
अब निकै उमेर पनि भइसक्यो जस्तो छ, अब एउटा राम्रो केटो आयो भने बिहा गरेर।
होइन, कति बेको मात्रै कुरा निकाले हो तपाईँले?
अहिले बिहेको मात्रै भद्र फद्र नगर, हुर्केकी छोरी एक दिन भुत्त हिँडिन्छ अनि थाहा पाउँछस् तैँले।
छोरी भर्खर त 14 वर्ष पुगिरहेछ। जे जे भने पनि छोरीको अहिले म बिहे गर्दिनँ। जतिसम्म 20 वर्ष नभएर उमेर परिपक्व हुने म त्यसमा बिहे गर्दिनँ छोरी।
तैँले भनेर हुन्छ।
जे जे भने हुन्छ।
बा तपाईँले सधैँ आमालाई यसो नभन्नु न, म तपाईँको इज्जतमाथि कहिले पनि कालो दाग लगाउनु छैन के बुवा।
जहिले बिहे बिहे बिहे
तपाईँ किन मम्मी र म माथि सधैँ यसो व्यवहार गर्नुहुन्छ? आखिर हाम्रो के दोष छ र? मैले के नराम्रो काम गरेर हिँडेको छु र? मम्मीलाई तपाईँले सधैँ पिट्नुहुन्छ, गाली गर्नुहुन्छ, मैले पनि नराम्रो काम गरेर हिँड्नुहुन्छ र? म पनि हामी जस्तै बालबालिकाको हक अधिकारको लागि त हिँडेको छु नि। तपाईँलाई एउटा कुरा थाहा छैन होला बुवा, भदौ 1 गतेदेखि नयाँ कानुन आएको छ। यदि तपाईँले यस्तै सधैँ नै गरिरहनु भयो भने, उजुर भयो भने तपाईँलाई कानुन रूपमा दण्ड सजाय हुन्छ। यति कुरा याद राख्नु।
हिँड्न त जाने भए पो गाउँ डुल्न हिँड्न, घरमा आएर कराउन त जानेछ।
यसको आमा छोरी अहिले म एकै झापटमा यसको आमा छोरी त अब मलाई किचकिच गरेर घरमा बस्नै पनि नदिने भए। चुप लाग बस। भोलिदेखि त्यहाँ त बाहिर थियो देखेँ भने म तेरो खुट्टा सुट्टा बाँधिदिन्छु। लैजाइदिएर छोरीलाई उता। यसको आमा छोरी
तेरो बाउ हेर यस्तै छ, जहिले पनि यस्तै मात्रै हुन्छ। जे जस्तै भयो भने जस्तो कमी पुतो गऱ्यो भने तँलाई म पनि बढाउँछु हिँड छोरी नरु। बाउको यस्तै छ त के गर्छ?
कहिले बुझेन मलाई।
यो पेट पनि कति दुखेको।
के भयो त्यो
आयो आयो मरे नि आमा हो। आयो आमा, आयो आयो आमा, कति दुखेको होला यो पेट पनि। आयो आयो आयो,
औरा पनि के बिजी हो अनि तँलाई के भने फेरि के यहाँ गरेर बसिरहेको?
पेट दुखेर कति गाह्रो भइरहेछ।
पेट दुख्यो अरे होइन, त जहिले नौटङ्की गर्नुपर्छ काम गर्ने बेलामा, कहिले पेट दुख्यो कहिले टाउको दुख्यो, काम त एक दिन सन्चो भएको छु भन्दैन।
आफूलाई कति गाह्रो भएको छ तपाईँले बुझ्नुहुन्छ?
काम गर्ने बेला काममा जाने बेलामा काम हेर्नु त।
सक्दिनँ म कामसाम गर्न, बरु हस्पिटल चाहिँ जान पाएको हुन्थ्यो।
हस्पिटल चाहिँ कसको बाउको सम्पत्तिले लानु, पैसा हुनु पर्यो हस्पिटल जानलाई। न घरको कामले कतै जानु पाएको छ कमाउनलाई, एक दिन फुर्सद हुँदैन, न ऊ काम गर्न सक्नु पर्यो। चुप्ला काममा आफै विषय हुन्छ यो, सानोतिनो पीडा त सहनुपर्छ। अब
सीताले त पहिल्यै सम्झाकी, उसले भने बेला मानिन। आफ्नो यता बच्चा खेर गयो, ती माथि आफ्नो हालत यस्तो छ। मरे नि आमा।
ल चुप्ला काममा यो आफै विषय हुन्छ। अब काम गरेपछि जहिले नौटङ्की गरौँ, म एक्लै खट्नु पर्ने यसको छिटो आफै विषय हुन्छ। अब यो
बाटुले जति छ निराश भएर टोको गएर कहाँ हिँडेछ बाटुले? ए त कहाँ लागि घाँस खेनार हेर्न बाटुले? अनि तँलाई थाहा छ त, बाल क्लबमा पनि छेस्, तैँले बुझेकी पनि छेस्, 20 वर्षभन्दा मुनि गरिने विवाहलाई बाल विवाह भनेर भनिन्छ भनेर तँलाई थाहा छैन र? थाहा छैन, तँलाई थाहा छैन। त्यसो भनेर हुँदैन के बाटुली, बाको राम्रो कुरालाई स्वीकार, नराम्रो कुरालाई इन्कार पनि गर्न सक्नुपर्छ। ए तैँले अहिले नै बाल विवाह गरिस् भने त नि शारीरिक रूपमा, मानसिक रूपमा अनि मनोवैज्ञानिक रूपमा, आर्थिक रूपमा तँलाई असर पर्छ। तैँले बुझेकी छैस् नि त, अनि तैँले इन्कार गर्नुपर्छ, तैँले यो बिहे गर्नु हुँदैन। हेर आफूले आफूलाई डर भन अनि बाला म यो बिहे गर्दिनँ भनेर भन। होइन, तैँले त्यसो भनेर हुँदैन बाटुली। त अब जस्तो बुझेकी मान्छेले पनि यस्तो भन्यो भने त लाखौँ चेलीबेटीहरू के गर्छन्? बिहेको बाल विवाहमा फसेर आफ्नो जिन्दगी सधैँ नर्कमय बनाउने छ। तैँले यसो भन्नु हुँदैन। हेर तेरो बाला एकचोटि म सम्झाउँछु, हेर म तेरो घरमा भोलि आउँछु, तेरो बाला राम्रोसँग सम्झाउँछु। यदि राम्रोसँग सम्झाउँदा नि मान्नु भएन भने हामीले अरू सहायता पनि लिन सक्छौँ। जस्तै अब हाम्रो विषयमा हाम्रो लागि हकितका लागि भनेर विभिन्न सङ्घ संस्थाहरू छन्। अनि त्यसपछि हामीले केही उपाय नलागे हामीले सजिलै प्रहरीलाई पनि फोन गरेर उजुरी दिन सक्छौँ र त्यो बिहे रोक्न सक्छौँ। तर हेर यति लामो छ, यति लामो कुरामा लानु हुँदैन। तेरो यो घरको कुरा हो, तेरो बालामा एकचोटि राम्रोसँग सम्झाउँछु, म भोलि तेरो घर आउँछु है। त चाहिँ अहिले राम्रोसँग त्यो जङ्गल गइस् भने त टोलाएर बसेस् पिर लिएर, तेरो उमेर यस्तै छ 14-15 वर्षको उमेर, त घर जा, भोलि म तेरो घरमा आउँछु, त राम्रोसँग घर जा ल। अब घर जा, तँ घाँस काट्न नजा, म पनि जान्छु, मिटिङ छ, मलाई छिटो आउनु है भन्नुभएको छ स्कुलको सरले।
ल ल जा जा, तेरो पनि मिटिङ छ।
ल जा ल, ल ल जा ल।
ल
अब हेर्नुहोस्, मरे पाप पाले पुण्य। अब मेरो पनि छोरा र छोरी भनेको एउटै छोरी छे। अब तपाईँलाई मैले आजबाट सुम्पिदिएँ, राम्रोसँग पाल्नु होला, राम्रोसँग जानु। होइन बाटुली पनि कता गएछ? भित्र झोला सोला ठिक पार्छ। ए बाटुली, बाटुली कता गएछ यो? हतार भइसक्यो, उहाँ टाढो जानु छ, गाडी छुट्ला बाटोमा, रात पर्ला फेरि। कता गएछ बाटुली, कता गएछ? ए बाटुली, बाटुली,
हजुर बुवा।
अनि कहाँ त भित्र बसिरहेको? अब जानु छ, टाढो बाटो छ, जानु पर्दैन? खोइ झोला, खोइ तेरो झोला, खोइ झोला ठिक पार्नु परेन अब?
म जान्न,
ल अब जान्न भने रुन्थ्यो नि, अब सानै चाहिँ के गर्नु त, बुझेको छैन। नरु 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 नरु, अब के गर्नु, सधैँभरि माइत बसेर हुँदैन, अब जानै पर्यो क्यारे।
म जान्न।
ल
होइन, टाढो बाटो छ, अलिक छिटो हिँड न, ढिलो हुन्छ फेरि।
ल ल ल ल ल हिँड, ल हिँड। हेर्नु चाहिँ अब मेरो एउटै छोरी भने यही हो, घरमा यताउता गर्ने पनि यही हो, के गर्नु त? अब ऊ गएपछि मेरो हात भाँचे जस्तै हुन्छ।
तपाईँ चिन्तै नगर्नु ससुराबा, म राम्रोसँगले राखिहाल्छु नि हजुरको छोरीलाई।
ल त आज मैले जिम्मा लगाइसकेँ है, राम्रोसँग लिएर जानु होला।
बरु बाटो पो टाढो छ, अलिक छिटो गरौँ न।
ल खै छोरी झोला सोला बोकेर खोइ त झोला, खोइ
एकछिन, यदि बाटुलीलाई त उसँग बिहे गर्न मन छैन भने तपाईँ किन, तपाईँहरू दुइटा किन उसलाई जबरजस्ती गर्नुहुन्छ?
होइन हौ रिते, मेरो घरको यो चाँजो बाँझोमा घरको उसमा त किन आएको अगाडि बोलेको प्याज त केही छैन।
होइन काका, मैले तपाईँको इज्जतमाथि दखल पुर्याउन पनि खोजेको होइन, यतिका मान्छेको अगाडि तपाईँको बेइज्जत पनि गर्न खोजेको होइन।
अनि के गर्नु खोजेको त?
सुन्नुहोस् काका, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। यो मान्छेलाई तपाईँले चिनेको कतिले भयो भन्नुहोस् त?
राम्रोसँग चिनेको छु मैले।
ऊ भर्खरै विदेश गएर आएको होइन, उसले राम्रोसँग 10 क्लास पनि नपढिकन खाडी मुलुक गएर 2 वर्ष बसेर आएको होइन। उसँग अहिले 2 पैसा छ भन्दैमा तपाईँ कि यत्रो करेली छोरी उसको जिम्मामा किन लगाउनुहुन्छ? उसको जिन्दगी किन नर्कमय बनाउनुहुन्छ? सोच्नुहोस् एकचोटि, तपाईँको छोरीलाई किन यसरी सधैँ भरि नर्कमयमा फाल्न चाहनुहुन्छ आफ्नी छोरीलाई?
होइन तिमी यो सिकाउनु पर्दैन। ल छोरी हिँड, ढिलो भइसक्यो, जानुपर्छ।
होइन काका, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। यदि मेरो कुरा नमानिकन तपाईँहरूले बाटुलीलाई यसको साथमा पठाउनुहुन्छ भने म अहिले नै भर्खरै म बाल क्लब प्रतिनिधि भएर आएको हुँ, अहिले भर्खरै म प्रहरीलाई उजुरी दिएर तपाईँहरू दुइटालाई हतकडी लगाएर जेलमा पुर्याउन सक्छु, बुझ्नुभयो? सुन्नुहोस् काका, यदि बाल विवाह गर्ने गराउने, ए भोज खाने पण्डित, अनि त्यसपछि जन्ती, अनि बेहुला, बेहुलाका बाबाआमा सबैजनालाई 3 वर्ष जेल सजाएर 10,000 देखि 30,000 सम्म जरिवाना छ। यदि तपाईँ त्यो भोग्न तयार हुनुहुन्छ?
तिम्रो त्यो कानुन धोती लगाइदेऊ, हामी छिटो हिँड।
म तपाईँलाई जे पनि गर्न सक्छु, तपाईँ यतिसम्म नकटिदिनुहोस्। तपाईँले के म एउटा गाउँको सोझी साझी यतिसम्म हेप्नुहुन्छ? मैले केही गर्न सक्दिनँ भनेर? मसँग बल छैन काका, तर बुद्धि छ। मैले पनि अलिकति पढेकी छु, मैले पनि ठाउँमा मान्छे चिनेकी छु। तपाईँ किन मेरो कुरालाई अटेर गर्दै हुनुहुन्छ? यो पनि बाल क्लबको मान्छे हो, यो पनि बाल क्लबमा बसेर केही कुरा जानेको छ, बाल अधिकारको बारेमा जानेको छ। 1989मा राष्ट्रिय संयुक्त राष्ट्र सङ्घले महासन्धि, बाल अधिकार महासन्धि ल्याएको छ र त्यसमा 54वटा धारा उल्लेख गरेको छ र धारा नम्बर 12मा बालबालिकाको भावनालाई कदर गर्नुपर्छ भनेर उल्लेख गरेको छ। तपाईँ किन उसको भावनालाई कदर गर्न सक्नुहुन्न? यदि आफ्ना छोराछोरीको भावनालाई कदर गर्न सक्नुहुन्न भने तपाईँहरू पनि छोराछोरी नजन्माउनुहोस्। यदि छोराछोरीलाई आफ्नो छोराछोरीको जिन्दगी सफल बनाउन चाहनुहुन्छ भने उनीहरूको सही भावनालाई पनि कदर गर्नुहोस्। तपाईँहरूले उसको भावना विपरीत कहिले पनि नचाल्नुहोस्। सुन्नुहोस् काका, अस्ति भर्खरै पनि सुन्नुभयो तपाईँले त्यो पदम र आरती बिहे गरेर उनीहरूले आरतीले एउटा बच्चा खेर गएर उसले अर्को बच्चा पाउन नसक्दै उसको मृत्यु भयो। के तपाईँ पनि आफ्नो छोरीलाई मार्न चाहनुहुन्छ?
मेरो त बल्ल पो आँखा खुल्यो है। रिता नानी नआएको भए त म त मेरो छोरीलाई त नर्कमा पुऱ्याउने रहेछु त। ल तपाईँहरू पनि यस्तै, मैले त अब पढेकै छैन, हेर्नुहोस् म त आउन त जान्थेँ, यो बाल क्लब भन्थेँ के भन्थेँ, मलाई त केही थाहा नै थिएन, यसले भन्न पनि मलाई केही भन्दिनँ थिएँ। अनि अहिले आएर रिता नानीले पो छर्लङ्ग पारेर छुट्याइदियो। ओहो ल दाइ बाबु, मैले पनि अब जानेको थिइनँ, मेरो छोरी सानो थिए, अब के गर्नु, अब सधैँभरि माइतमा राखेर हुँदैन भनेर सोचिरहेको थिएँ। तपाईँसँग बिहे गर्ने, अब मैले आजबाट उसलाई पनि अब त्यस्तो गर्दिनँ ल, तपाईँसँग पनि अब।